मालिक पनि म यसलाई सुधार्न चाहन्छु, उनीहरू हाम्रो मालिक पटक्क होइन। यो मालिक भन्ने एउटा परम्परालाई हामीले परिवर्तन गरौँ।
उहाँहरू
उनीहरू चाहिँ व्यापारी हो, कम्पनीको व्यापारी हो।
भनौँ होइन, ऊमाथि त सरकार छ नि त। कम्पनीवालाको भलै वास्ता नहोस्, सरकारको त हामी जनता हौ नि त, सरकारले त वास्ता राख्नुपर्ने हो नि त। तर सरकारले पनि यसरी वास्ता नराख्दै गर्दाखेरि चाहिँ कहीँ
थालेको छ। जिटिए कुनै कानुन बनाउने बडी होइन। यहाँ पहाडको मान्छेलाई चाहिँ दुई तिनजना नेतालाई किनेर यहाँ दार्जिलिङको ट्रेड युनियनलाई म यहाँ भन्छु एउटा दम छैन। हिजो दम भए एसपियुलाई निकाल्दा है बबिता, एसपीलाई निकाल्दा सबै वर्कआउट गर्नुपर्ने थियो। किन चिठी काटेन? चिठी काट मेरो पैसा अड्किरहेको छ। मैले तिमीहरूको नेतालाई नाम म भन्दिनँ, 60 लाख पैसा मैले दिएको बबिता, म अन क्यामेरा भन्दैछु, मेरोमा छ 60 लाख मैले दिएको तिमीहरूको नेतालाई।
युनियन्स एक्ट 1926 होइन, त्यसको अनुसार, त्यसको रुल्स एन्ड रेगुलेसन्स अनुसार उहाँहरूले के काम गर्दैछ त? उहाँहरू एकदम सक्षम छ त? उहाँहरूलाई थाहा छ त ट्रेड युनियन्स भनेको के हो? ट्रेड युनियन्स भनेको चाहिँ
यदि राजनैतिक दलबाट अलग भएपछि उनीहरूको अस्तित्व सकिने हो कि के हो?
सकिन्छ, पक्का पक्का सकिन्छ। किन सकिन्छ भन्दा
प्रडक्सन रोक्नु, बन्द गर्नु यो समस्याको समाधान हो?
रियलिस्टिक इन्डस्ट्री भएर गएको छ भनेर प्रोडक्सन नै देखाएको छैन। अनि यो त विरोध गर्ने तरिका के उहाँहरूको यो सही हो र? उहाँहरूलाई यो थाहा हुनुपर्छ, हामीले प्रडक्सन रोक्दाखेरि चाहिँ अझै हामीलाई नै घाटा, यो त सरकारलाई हामीले लिस्ट लगाएको जस्तो भयो नि त। जुन चाहिँ ट्रेड युनियनको जुन चाहिँ विरोध छ, एउटा प्रडक्सन रोक्ने है, एउटा बन्द गरेर श्रमिकहरूलाई बिचल्ली बनाउने, त्यो चाहिँ सरकारले चाहेको छ नि त।
केही चाहोस् दिउँ खोजेको।
विरोधलाई हामी एकदम खण्डन गर्छौँ है।
दर्शकवृन्द, प्रति वर्ष चिया श्रमिकहरूले बोनसको निम्ति सङ्घर्ष गर्नुपर्ने स्थिति अब परम्परा बन्दै गइरहेको छ। दसैँ आउन अब केही दिन मात्र बाँकी छ, तर अहिलेसम्म यसपटक श्रमिकहरूले बोनस कति प्रतिशतको हिसाबले पाउने हो कुनै अत्तो पत्तो छैन। त्रिपक्षीय बैठकमा पनि यसको कुनै निचोड निस्कन सकेन। के हुने हुन् त यसपटकको दसैँमा? के श्रमिकहरूले पाउलान् त 20% बोनस? यस्तै यस्तै शङ्काहरू, चिन्ताहरू, अफसोसहरू अहिले घरी हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यही विषयलाई समेटेर कुराकानी गर्नको निम्ति यहाँहरूले मसँग दुईजना वक्ताहरूलाई देखिरहनु भएको छ। क्रमैले प्रभा राई, यहाँलाई तपाईँहरूले धेरैवटा विषयमाथि बोलिरहेको देखिरहनु भएको छ र अर्को वक्ता हुनुहुन्छ रिमिता सुब्बा, यहाँ अधिवक्ता हुनुहुन्छ र यस प्रकारको विषयहरूमाथि पनि यहाँले उठान गरिरहनुहुन्छ। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ यस कुराकानीमा र दुवैजनालाई पनि मैले यस कुराकानीमा स्वागत जनाएँ। मैले अघि पनि भने, प्रति वर्ष यस प्रकारको हामी बोनसको टाइममा, दसैँको टाइममा, जबकि बोनस श्रमिकहरूको अधिकारको कुरा हो, यसमाथि त कुनै पनि प्रकारको विवाद नहुनुपर्ने हो, तर अहिलेभरि हामीले त्यस्तो देखिरहेका छैनौँ। वास्तवमा यो विवादको समस्याको जड प्रभालाई कहाँ लाग्छ?
र हाम्रो विशेष गरेर समस्याको जड भन्दाखेरि अब हिजै सबैले देखिरहेको कुरो हो, श्रमिक भवनमा जुन प्रकारले हाम्रो श्रमिकहरूको एउटा प्रदर्शन भयो, 7 घन्टा एउटा बैठक बस्दा, एउटा सभा बस्दा पनि, त्रिपक्षीय बैठक बस्दा पनि 7 घन्टाको त्यो अन्तरालपछि पनि कुनै पनि एउटा निर्णयमा नपुग्नु यो एउटा एकदमै खेदजनक दुःख लाग्दो विषय हो, दुःख लाग्दो पनि हो।
कुनै प्रकारको पक्का पनि
र के भन्दाखेरि चाहिँ यसमा चाहिँ अब फिलहाल त जो अहिले अर्थात् अहिले भइरहेको चिजमा चाहिँ हामीले फोकस गर्नुपर्दा, ध्यान दिनुपर्दा चाहिँ बोनसलाई लिन्छु। र बोनस भन्ने चिज चाहिँ यो कसैले मैले दिनुपर्छ भन्ने एउटा लायबिलिटी होइन, तर यो चाहिँ श्रमिकहरूले पाउनै पर्छ, जसमा चाहिँ कानुनन रूपमा नै यो पारित भइसकेको एउटा व्यवस्थाले चाहिँ श्रमिकहरूको चाहिँ यो चाहिँ अधिकार हो। र अधिकार भनिसकेपछि यसलाई हनन गर्नु पाइँदैन, तर यसमा हनन हुने कार्य हुँदैछ। अब यसको समस्या अब अहिलेको जुन वर्तमान समाज छ, वर्तमान अर्थनीति छ र त्यो अनुसारको जुन प्रकारको बोनसको एउटा पर्सन्टेज छुट्याइएको छ कि एउटा जुन चाहिँ बोनस एक्ट 1965 अनुसार चाहिँ 8 यहाँ 30 भनेर 1965कोमा पारित भएको, जसमा कुनै एउटा
अप टु 20%
अमेन्डमेन्ट पनि नभइकन सायद 2015 अलिकति भयो, तर यो पर्सेन्टेज बढाइएन। तर त्यो सँगसँगै अब अहिलेको यो जुन बजारको भाउ छ, मूल्य छ, अर्थनीति छ एउटा, त्यसले गर्दा यो जुन बोनस पाउँदैछ त्यो चाहिँ अहिलेको पर्याप्त होइन।
त्यस्तै छ।
र विशेष गरेर यो चाहिँ मेरो पहाडमा चाहिँ कस्तो भन्दा धेरै कुरा तन्केर पनि जान्छ। अब पहाडमा चाहिँ पहाड होस् तराई होस्, अब यहाँनिर चाहिँ सरकारलाई पनि लाज हुनुपर्ने हो। भारत स्वतन्त्र भएको झन्डै झन्डै 80 वर्ष पुग्नै लाग्यो। अनि यहाँको लोकल सत्ताधारी दल, म यहाँ पहाडमा बिलोङ गर्छु र दार्जिलिङ चिया भनेर घमण्ड गर्ने, गर्व गर्ने व्यक्तिहरू र दार्जिलिङको चियालाई देखाएर टुरिज्म गर्ने व्यक्तिहरू र दार्जिलिङको चियालाई देखाएर यहाँको पहिचान भन्न खोज्ने व्यक्तिहरू सबैले बुझ्नुपर्ने कुरो हो यो। अनि अब के भन्दा चाहिँ यो चिया बगानको जुन एउटा इन्डस्ट्री छ, उद्योग धन्दा छ भनौँ, त्यो चाहिँ स्त्रीमाथि निर्भर परेको छ। तपाईँ सबै पनि बगानमा जान्छौँ होइन बबिता, होइन बहिनी? 95% चाहिँ नारीहरू यहाँको चाहिँ श्रमिक छ र नारीहरूलाई खटाएर एउटा इन्डस्ट्री चल्दैछ। एकदम सोच्ने हो किन चाहिँ नारी, यो त वुमेन सेन्ट्रिक इन्डस्ट्री त हुँदै होइन। यसमा कतिवटा बलले गर्नुपर्ने कामहरू छ। भिर पहाडको त अब एउटा जुन भौगोलिक क्षेत्रफल छ, कति भिरहरू चढ्नुपर्छ, त्यसमा पनि ठन्डामा कोही बेला साँप, कतिवटा अहिले त झन् चितुवा, यो कतिवटा जङ्गली छ। त्यसले गर्दा पनि अब नारीहरूमाथि चाहिँ यो उद्योग धन्दा थामिएको हो एउटा। तर नारीहरूमाथि उद्योग धन्दा थाम्दै थाम्दा पनि हाँसो उठ्दो कुरो यो चाहिँ प्रत्येक पहाडको, तराईको, डुवर्सको सम्पूर्ण यो श्रमिक युनियनहरू, ट्रेड युनियनहरू छन्, उहाँहरूले बुझ्नुपर्ने हो। नारीहरूलाई नै रिप्रेजेन्ट गरेर, तर एउटा पनि नारीहरू चाहिँ ट्रेड युनियनमा छैन। ट्रेड युनियनलाई यो प्रश्न छ किन छैन? नारीहरूलाई श्रम गर्न लगाएर नारीहरूको अधिकार खोज्नु चाहिँ तपाईँहरू पुरुषहरू अगाडि जानुहुन्छ होइन बबिता?
होइन, प्रभाले एकदमै यो एउटा अलग चर्चाको यो विषय हो है। रेमिता बहिनी यहाँ अधिवक्ता हुनुहुन्छ र यस प्रकारको सामाजिक विषयहरूमाथि यहाँले बोलिरहनु हुन्छ है, उठान गरिरहनुहुन्छ। र अहिले श्रमिकहरूले जे पनि आफ्नो बोनसको लागि अथवा भनौँ आफ्नो ज्यालाको लागि यसरी सङ्घर्ष गर्नु परिरहेको छ, वास्तवमा जे पनि मागिरहेको छ यो आफ्नो अधिकारको कुरा मागिरहेको छ। तर हामीले बोनसकै कुरा हेर्दा पनि केही वर्ष अगाडि 20% हिसाबले श्रमिकहरूले बोनस पाउँथे, त्यसपछि यो बोनसको दर पनि घट्दै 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 गइरहेको छ र यसरी प्रतिवर्ष अहिले त सङ्घर्ष गर्नुपर्ने स्थितिमा पुगिसकेको छ। र वास्तवमा चाहिँ मालिकहरूले यसरी श्रमिकहरूमाथि शोषण गर्नुको पछाडि चाहिँ के श्रमिकहरूले चाहिँ चिया बगानको यो उद्योग धन्दाबाट विरक्तिएर पलायन होस्, कहीँ यो सरकारको अथवा मालिकहरूको मिलीभगत यो षड्यन्त्र लुकेको छ, यहाँलाई के लाग्छ?
यसमा चाहिँ हजुरले अघि नै भन्नुभयो, हाम्रो यो जुन चाहिँ वर्षै पछिको यो बोनस आएपछि, हाम्रो चाडबाड आएपछि हामीले यसरी भिख माग्नुपर्ने, सरकारको अगाडि, म्यानेजमेन्टको अगाडि भिख माग्नुपर्ने चाहिँ हाम्रो एउटा परम्परा चाहिँ भएर गएको छ, भइरहेको छ।
भइरहेको छ अहिले।
अनि मलाई लाग्छ वर्षैपछि यसरी हामीले श्रमिक भवनमा गएर 7 घन्टा 10 घन्टा है हामी चिच्याउनु पर्ने, कराउनु पर्ने, गरममा उहाँहरू कहाँ टाढो टाढोबाट आउनु भएर यसरी आफ्नो समय बिताउनु पर्ने होइन। मलाई त्यो देख्दा चाहिँ एकदमै एउटा के भयो भने होइन, यसको चाहिँ हामीले स्थायी समाधान त हामीले खोज्नु नै पर्ने हो होइन।
खोज्नुपर्छ
अनि यसमा कसरी अनुभव भयो भन्दा चाहिँ पिछले साल 2023 मा पनि हामीले यसरी नै गऱ्यौँ। त्यहाँ गएर हामीले राति 9 बजीसम्म हामीले नारा लगायौँ, बस्यौँ, उहाँहरूलाई पर्ख्यौँ।
गरेको थियो।
उहाँहरूको मिटिङभित्र के भइरहेको थियो त्यो थाहा छैन, तर हामी यसरी नै 7-8 घन्टा श्रमिक भवन अगाडि बस्यौँ श्रमिकहरूसँग। अनि यसपालि पनि त्यही दोहोरिरहेछ।
यस्तै दोहोरिरहेको छ त्यही घटना।
अनि यो त परम्परा झैँ भएर गएको छ, जुन कुरा चाहिँ हाम्रो पहाडवासीको लागि, हाम्रो श्रमिकहरूको लागि चाहिँ एकदमै दुःखदायी कुरा हो। यो चाहिँ मलाई लाग्छ यसको लागि हामीले स्थायी समाधान केही न केही चाहिँ हामीले गर्नै पर्छ। अनि यस कुरालाई स्थायी समाधान गर्नको लागि हामी बोनसमा मात्रै आएर कराएर हुँदैन होइन। हामीलाई एउटा
सायद यसको जड चाहिँ कहीँ अरू नै जग्गा छ होइन?
यसको जड त एकदमै छँदै नै छ। हामी माथि हाबी भएर गइ नै रहेको छ सरकारको एउटा हेर्ने नजर हामीमाथि, हाम्रो पहाडवासीमाथि।
भइरहेछ।
अनि मलाई लाग्छ यसमा हामी श्रमिक वर्ग, बुद्धिजीवीहरू है, हाम्रो एउटा लोकल गभर्मेन्ट, म्यानेजमेन्ट, हामी सबै नै सरकारलाई त हामीले, सरकार र म्यानेजमेन्टलाई त हामीले अलिकति अर्को स्तरमा राखिदियौँ, तर त्योभन्दा पहिला चाहिँ हामी कसरी, हामी आफै नै कसरी
आफैले एकमुष्ट हुने होइन, कसरी एउटा आवाज बनाउने, हजुर, त्यसको अहिले आवश्यकता छ।
एकमुष्ट हुने, कसरी बनाउने हामीले।
प्रभाले अघि यहाँ भन्नुभयो होइन, ट्रेड युनियनको कुरा उठाउनु भयो। अहिले प्रत्येक पार्टीको आफ्नो ट्रेड युनियन छ होइन। पार्टीको ट्रेड युनियनले त सबैभन्दा पहिला त पार्टीकै स्वार्थलाई हेर्छ नि त। तब हामीले यो कसरी विश्वास गर्नु कि उनीहरूले चाहिँ श्रमिकको हितमा बोलिदिन्छ? किनकि यस्तो खालको एलिगेसन लागेको हो नि त होइन। पार्टीको ट्रेड युनियनले चाहिँ एउटा बिचौलियाको काम गरिरहेको छ भन्ने पनि एलिगेसन लागेको थियो नि त। के भन्छ प्रभा?
यसमा चाहिँ म दुईवटा जवाब दिँदैछु है बबिता।
हजुर,
अब हिजो चाहिँ श्रमिक भवनमा हाम्रो सुनेन्द्र भाइ छेवाङ श्रमिकज्यू, ग्रेसी थुलुङ राई उहाँहरूको पनि एउटा भर्खरै रेजिस्टर्ड भएको हिल प्लान्टेसन इम्प्लोइज युनियन भनेर खोलेको छ, राम्रो काम पनि गर्दैछ। यो कुनै पनि पार्टीसित जोडिएको छैन।
जोडिएको छैन।
त्यस्तै गरेर चिया बगान है, चिया श्रमिक सुरक्षा समिति यो कुनै पार्टीसित छैन। यसमा हरेक पार्टीको व्यक्तिहरू आएर यसमा काम गर्नु सक्छ। त्यो बाहेक अब जो हाम्रो भारतीय प्रजातान्त्रिक मोर्चा, साथै भारतीय जनता होइन, भारतीय जनता पार्टी, अर्को यताबाट गोर्खा जनमुक्ति मोर्चा, अनि सानोतिनो जति पनि छ त्यसमा टिएमसीकोहरू पनि छ। अन्त यो अब मैले भन्न चाहेको यसमा बायसनेस चाहिँ म ल्याउँदिनँ, एकतर्फी पनि ल्याउँदिनँ। हरेक अब जति पनि मलाई लाग्छ ट्रेड युनियनसित जोडिएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबै बगानबाटै हो। आजको दिनमा त पहाडको राजनीतिसित त अब यससित त अब त्यत्रो लोयल्टी पनि राख्छ जस्तो लाग्दैन, किनभने मान्छेहरू समय समय अर्को भोलिको दिन अर्को राजनैतिक दल आउला, त्यहीसित यो व्यक्तिहरू जान्छ भनेपछि उहाँहरूले कहीँ न कहीँ पार्टीले अवश्य, म ट्रेड युनियनलाई चाहिँ यस कुरोमा दोष लाउँदिनँ, तर पार्टीले आफ्नो स्वार्थमा अवश्य काम गरेको हुन्छ। अनि मलाई लाग्छ यसमा चाहिँ पार्टी इन्भल्भ हुन्छ, तर ट्रेड युनियन चाहिँ यसमा इन्भल्भ हुन्छ। ट्रेड युनियनको काम चाहिँ हो, बिचौलियाको काम पनि म भन्दिनँ बबिता, किनभने ट्रेड युनियनको काम, ट्रेड युनियनले कुनै पनि लिगल एक्सन लिनु सक्दैन। ट्रेड युनियन बनाउनुको मेन उद्देश्य, मुख्य उद्देश्य नै हो कि यो जुन बगान चलाउने कम्पनी अनि हाम्रो श्रमिकहरूको हितमा चाहिँ ट्रेड युनियनले चाहिँ मिडिएसनको काम गर्नु पर्यो, जो चाहिँ अब एउटा सम्झौता ल्याएर चाहिँ चल्ने काम गर्नु। त्यसमा चाहिँ कुनै बगानमा कुनै प्रकारको झै झमेला गरिरहेको छैन, गरेको छैन।
गर्नुपर्ने त त्यसै हो, तर गरिरहेको छैन भन्ने अब एउटा आरोप पनि लागेको छ नि त होइन?
अब गरेको छैन भन्दा पनि अब यस्तो प्रकारले सिस्टमले चाहिँ राखेको छ। जस्तो अहिले बहिनीलाई सोध्यो कि कस्तो खालको एउटा षड्यन्त्र छ भन्दाखेरि अब यहाँनिर चाहिँ मैले या म र बहिनी भनौँ, हामी सबैले ट्रेड युनियनलाई दोष लाएर या लोकल गभर्मेन्टलाई दोष लाएर, गभर्मेन्टलाई दोष र मालिक पक्ष, मालिक पनि म यसलाई सुधार्न चाहन्छु, उनीहरू हाम्रो मालिक पटक्क होइन, यो मालिक भन्ने एउटा परम्परालाई हामीले परिवर्तन गरौँ।
उहाँहरू बिजनेसम्यान
उनीहरू चाहिँ व्यापारी हो, कम्पनीको व्यापारी हो। र दार्जिलिङमा चाहिँ 87वटा चिया बगान छ बबिता। 87वटा बगानमा अहिले बहिनी 9वटा डिस्फङ्क छ, 9वटा बन्द छ, 9वटा बन्द छ।
बन्द।
अन्त यसमा अब जब चिया बगान चल्छ बबिता, खालि त्यो कम्पनीले मात्रै आएर चलाउँदैन है, यहाँनिर त दुई पक्षको मिलेको हुनुपर्छ। हाम्रै मान्छेहरू यहाँ खट्ने छ, धेरै पुरानो पुरानो व्यक्तिहरू जो चाहिँ अब बिचराहरू 30 वर्ष 40 वर्ष पनि छ, कति चाहिँ अब अलिकति पढालेखा हुन्छ र उनीहरूलाई एउटा पोजिसन, म्यानेजमेन्टमा पोजिसन, गार्डन बाउ, सुपरभाइजर धेरै दिएर राखेको छ। भनेपछि त्यो बाहिरको मालिकलाई यो जग्गासित केही लेनादेना छैन, यो जग्गा बाँचोस्, यो अब जुन चाहिँ उद्योग धन्दा बाँचोस् भन्नेसित उनीहरूलाई छैन, यो जग्गाको माटो बाँचोस्, यो जग्गाको मानिस बाँचोस् र यो उद्योग धन्दा बाँचोस् होइन।
छैन।
उनीहरूलाई सर्ट टर्म, छोटो इन्भेस्टमेन्ट र उनीहरूले छोटो समयमै त्यसको रिटर्न पनि खोज्छ।
कसरी चाहिँ पैसा कमाऊ होइन, त्यो माथि उनीहरूलाई त चासो छ।
त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो पनि जति पनि मानिसहरू छ जसले बगान छ उनीहरूलाई त थाहा छ नि त, यो बगान त पुरानो, धेरै पुरानो, रिप्लान्टेसन छैन बबिता। जब त्यो 100 साल जतिको 1842देखि दार्जिलिङमा जब चिया बगानको सुरु भयो, त्यो बेलाको बगानहरू चाहिँ त्यो गाछ, बुढो गाछले कति राम्रो फल दिन्छ, त्यसमा हिउँदोको जब सुक्खा मौसम हुन्छ त्यो सुक्खा समयमा पानी हाल्ने व्यवस्था हुन्छ। पहिला पहिला हुन्थ्यो धेरै राम्रो राम्रो बगानमा, अहिले त्यो सब छैन बबिता।
अघि मैले बहिनीलाई खासमा सोधेको प्रश्न पनि त्यही हो, कतिवटा चिया बगान बन्द छ होइन, चल्दै गरेको चिया बगानका श्रमिकहरूले पनि कुनै कुनै बगानकोले ज्याला पाएको छैन, कुनै कुनै बोनस त अब प्रायः प्रायः सबै बगानको श्रमिकहरूले नै भोग्नु परिरहेको छ, बोनसको व्यथा त होइन।
हो त।
मैले सोध्दै गरेको सोध्नुको आशय पनि वास्तवमा त्यही थियो, कुनै बगान बन्द, त्यहाँको श्रमिकहरू त्यहाँ अहिले बिचली परिरहेको छ नि त। र त्यो माथि पनि अब जो चाहिँ अब कम्पनीवाला भनौँ, मालिक भनौँ अथवा व्यापारी भनौँ होइन, ऊमाथि त सरकार छ नि त। कम्पनीवालाको भलै वास्ता नहोस्, सरकारको त हामी जनता हौ नि त, सरकारले त वास्ता राख्नुपर्ने हो नि त। तर सरकारले पनि यसरी वास्ता नराख्दै गर्दाखेरि चाहिँ कहीँ यो सरकार मालिकको मिलीभगतमा कुनै षड्यन्त्र पो भइरहेको छ कि होइन, त्यस्तो पनि अब शङ्का त उब्जन सक्छ नि त।
होइन बबिता, अस्ति एउटा दिल्लीमा जब एउटा गभर्मेन्ट हुँदा एउटा बोजूको भाइरल छ, बिक गई है ये गभर्मेन्ट भनेर, बिक गई है गभर्मेन्ट। अब सरकार चाहिँ पुँजीपतिहरूलाई सहारा, पुँजीपतिहरूले सरकारलाई कमिसन डोनेसन दिन्छ, त्यो डोनेसनमा सरकारले आफ्नो सत्ता बनाउँछ र जब कुनै कमिसनबाट कुनै व्यक्ति कुनै अब इन्डस्ट्री बिजनेसबाट त्यो सरकारले चाहिँ पैसा खाइसकेपछि त्यो सरकारले जसकोबाट खाएकोलाई कानुन गर्छ। यही कुरा पनि विशेष यही हो है। अब हामीले त अहिले मालिकको विरोध गर्दैछौँ, कम्पनीको विरोध गर्दैछौँ, ट्रेड युनियनको नेताहरूलाई गाली गर्दैछौँ, जिटिएलाई पनि गाली गर्छौँ। जिटिए कुनै कानुन बनाउने बडी होइन। यहाँ पहाडको मान्छेलाई चाहिँ दुई तिनजना नेतालाई किनेर यहाँ शान्त बनाउनु भन्ने हो। तर जिटिएले कुनै लिगल अधिकार, यदि जिटिएमा दम र हिम्मत छ भने जिटिएले यहाँनिर टेबलमा अधिकार माग्नु सक्नुपर्ने, त्यो सक्दैन र जिटिएमाथि त्यो हामीले आशा राख्नु पनि हाम्रै मूर्खपना हुन्छ र त्यो जिटिएप्रति नजाउँ। तर कानुन बनाउने कानुन त अलरेडी छ नि, अब इन्डस्ट्रियल डिस्प्युट एक्टदेखि लिएर फ्याक्ट्री एक्ट, त्यो अब bonus एक्टदेखि लिएर इम्प्लोइज कम्पन्सेसन एक्ट, यो सबै बगानमा पनि लागु, जति पनि इन्डस्ट्री छ, म्याटर्निटी बेनिफिट एक्टदेखि Minimum सबै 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 छ।
Bonus act, fringe benefits.
तर यो कानुन चाहिँ कसले बनाउँछ भन्दा पार्लिमेन्ट र यता हाम्रो एसेम्ब्लीले बनाउँछ, यता लेजिस्लेटिभ बडीले। त्यो कानुन बनाउने सरकार, त्यो कानुन त यो कम्पनीले त मान्नुपर्ने हो नि त। तर हामीले दबाउ दिनुपर्ने चाहिँ सम्पूर्ण हामीले राजनैतिक एउटा मतभेद भुलेर मेरो ट्रेड युनियन तँ हिरो म हिरो, अब हेर्नु ट्रेड युनियनको त्यही हो, हामीले काम गर्दा पायो, हामीले बोल्दा। तर दार्जिलिङको ट्रेड युनियनलाई म यहाँ भन्छु एउटा दम छैन, हिजो दम भए एसपियुलाई निकाल्दा है बबिता, एसपीलाई निकाल्दा सबै वर्कआउट गर्नुपर्ने थियो, किन चिठी काटेन? चिठी नकाट्नेको दोष हो नि त। त्यति बेला निस्किनु पर्ने 7 घन्टा बस्यो, कुनै फल बिना निस्किनु उनीहरूलाई सरम हुनुपर्ने हो। जनताको अगाडि पब्लिकको अगाडि यत्रो दुःख। यस्तो एउटा बहिनी त यस्तो साह्रो आयो बबिता, बाहिर मधेसकै हुनुहुँदो रहेछ, आँखाभरि आँसु पऱ्यो, दिदी दसैँ आउनु 2 दिन अगाडि पनि हामी चाहिँ रोडमा उभिएको छौँ पोहोरको साल भने। त्यो देख्दा अब एउटा परिवारमा चाहिँ मेरो बाउले बोनस पाउँछ, मेरो आमाले म लुगा किन्छु, सानो सानो नानी हुनेहरू दसैँको एउटा सबैलाई थाहा भएको हाम्रो जुन चाहिँ यो पहाड एउटा रीतिथितिमा छ नि त एउटा खर्च, त्यो सब भनेर यो अवस्था ल्याउने चाहिँ को जिम्मेवार? ट्रेड युनियनले पनि त्यतिकै नै जिम्मा लिनु पर्यो। यहाँको जति पनि हेर्नु, म पक्षलाई सत्तामा हुनेलाई मात्रै दोष नदिउँ, विपक्षमा हुनेले पनि निकाल्नु पर्यो। अन्त बहिनीले भनेको जस्तै जब सुरुवाती भयो होइन, हामी सबैले नै भनेको सुरु भयो, फर्स्ट प्लस सुरु हुँदैछ, सुरु हुँदैछ, लु आउनुहोस् डायलगमा बसौँ, यो कम्पनी पक्षलाई दिउँ दबाउ, सरकारलाई पनि दिउँ दबाउ, अहिले नै मिनिमम वेजेस भन्ने यो बोनसको चाहिँ फिक्स भइहालोस् भन्दा न त कसैले पनि टेर गरेन। किन गर्दैन भन्दा यति म भन्छु यहाँनिर हाम्रो पेसोक कमानमा चाहिँ बबिता, हामीलाई यस्तो साह्रो फोर्स गर्यो कि बगान चलाउनै पर्छ, नत्र हाम्रो त म त बिजनेस गर्ने मान्छेहरू, हामी तिमीहरूलाई लाइसेन्स दिँदैनौँ, एनओसी दिँदैनौँ। अब जब बगानले एनओसी, अब सबै कुरो लिगल म्याटरमा जाँदाखेरि धेरै लामो भएर जान्छ है बबिता, कहाँ कोर्ट कुदिरहनु, कतिवटा चिज त यहीँ ग्राउन्डमै मिलौँ न भन्ने हो।
ठिकै।
अन्त नजाँदा अब हामीलाई डिएमदेखि लिएर पञ्चायतसम्मले एनओसी दिएन, झगडा कहिलेसम्म पर्नु। मोरो पनि आफ्नो पढाइमा व्यस्त थिएँ, आएर लडाइँ गर्नु सकिनँ, पर्ख्यो, मलाई 1.5 वर्ष लाग्यो एनओसी लिनु त्यो। अन्त बगान चलेर त्यो बगान चलाउनु मजबुर भयो हामी। अन्त त्यो भयो र पनि त्यो जुन व्यक्तिले जुन एउटा प्रमिस हुन्छ नि, अब म बगानलाई मजा गर्छु, म राम्रो बनाउँछु, खट्छु, मेरोबाट ब्याक साइड हुँदैन, हामीले पुरा लिखित रूपमा सिग्नेचर गरेर खोलाएको हो नि त, कति वर्षको भएन। त्यो मान्छेले 6 महिना पनि राम्रो चलाएन। उनीहरूको आफ्नै टार्गेट हुन्छ बबिता, उनीहरूले बगान चलाएको जस्तो सो सरकारसित मिल्छ, अन्त त्यो बगान देखाएर उनीहरूले अझै ठुलो लोन लिन्छ, चलाएको जस्तो अलिकति फ्याक्ट्रीमा डिसिप्लिन छैन, यहाँनिर प्रडक्सन छैन भनेर देखाएर बोनस दसैँको अगाडि ठिक्कै छोडेर त्यहाँदेखि हुँदा हुँदा फेरि यहीँबाट सिलगढीबाट एकजना मित्रुका खोल्नुभयो। उहाँले पनि धेरै प्रमिस गर्नुभयो, म मेरो के छ र बुढो मान्छे, म बगानलाई गार्डनहरू हेर, म अभोकाडोहरू लिएर रोप्छु बगान हेर म्याम, मलाई छोरी जस्तै भनेर, तँ त मेरो छोरी जस्तै हो, हेर तैँले हेर भन्यो। बुढो मान्छे बिचरा बिमारी पत्तायौँ भरे लास्टमा मैले बोनसको ठिक अगाडि लास्ट इयर होइन, बोनसको ठिक अगाडि बन्द गरिदिनु भयो। त्यहाँदेखि मैले मित्रुकाज्यूलाई कल गरेँ, के हो मित्रुकाज्यू तपाईँले त खोल्नु भएन। मित्रुकाज्यूले मेरो पैसा अड्किरहेको छ, मैले तिमीहरूको नेतालाई नाम म भन्दिनँ, 60 लाख पैसा मैले दिएको बबिता, म अन क्यामेरा भन्दैछु, मेरोमा छ 60 लाख मैले दिएको तिमीहरूको नेतालाई, तर त्यसमा मलाई 20 लाख फर्कायो, 40 लाख फर्कायो।
अच्छा
जब बेचाराहरूले व्यापारीहरूले चाहिँ यहाँको नेताहरूलाई पाल्नुपर्छ, इलेक्सन थियो, लोकल इलेक्सनमा मैले सकाउनु भन्यो, अरू पैसा दिएको त कता 60 लाख चाहिँ मैले दिएको, मलाई 20 लाख फर्कायो, 40 लाख चाहिँ मलाई फर्काएन भन्यो बबिता।
अच्छा, त्यो 60 लाख चाहिँ के को लागि दिएको रहेछ? अच्छा,
मैले के भन्नु त्यति बेला, जब हाम्रो यहाँनिर जनताको नाममा जनतालाई गर्छु भनेर आएको पैसाहरू चाहिँ त्यसरी हाम्रो नेता पोलिटिकल पार्टीहरूले खाइदिन्छ भने यसमा सत्ताले मात्रै खान्छ भन्ने छैन है बबिता, विपक्षमा बस्नेले पनि खाइरहेको हुन्छ, बिचरा व्यापारीहरूले पनि धेरैलाई पाल्नुपर्छ।
पक्का पक्का।
अन्त त्यो चाहिँ कसले चाहिँ लुट्दैछ त? अन्त अर्को जुन चाहिँ कुरा जुन समाधान छ बबिता, अर्को कुरा चाहिँ हो यहाँनिर चाहिँ यो पहाडको जमिनलाई चाहिँ सुरक्षा गर्नु, यो जमिनलाई चाहिँ बचाउनु कसैको प्रयास छैन। यहाँ चाहिँ जसो तसो देखाएर चाहिँ यसलाई डिफङ्क गर्नुलाई चाहिँ कोसिस छ, किनकि हाम्रो लोकल व्यक्तिहरू यसमा जिम्मेवार छ, गार्डन बाउ उहाँहरू धेरै पुरानो हो नि त, यो जमिन त हाम्रो हो नि त, रोक्नुलाई त उनीहरूले गर्नुपर्ने नि त। कम्पनी त्यो जो कम्पनी लेखेर देऊ फलाना जग्गाको चिया बगान बुढो भयो राम्रो प्रडक्सन हामी रिप्लान्टेसन कति वर्ष भयो पहाडमा रिप्लान्टेसन नगरेको, झन्डै 100 वर्ष पनि भइसक्यो होला बबिता। त्यो बुढो बोटमा हामीले के आशा गर्नु? बुढो गाईलाई त 10 वर्ष 8 वर्ष पालेर मान्छेले बेच्छ भने 100 वर्ष पुगिसकेको गाछबाट के आशा गर्नु?
पक्का।
यसमा एउटा कुरा राख्छु है दिदी, जस्तै भन्नुभयो रिप्लान्टेसन भएको छैन है हाम्रोमा 1842देखिको यो हाम्रो चियाबारीको सुरुवात भएको हो।
चिया बगान सुरु त्योभन्दा
अनि के यसमा सरकार अथवा मालिक पक्षले जानी जानी रिप्लान्टेसन नगरेको हो त? होइन, तपाईँलाई के लाग्छ दिदी?
चाहिँ एउटा प्रश्न छ नि त्यो।
हजुर,
होइन, ट्रेड युनियन बगानको हेर्नु, ट्रेड युनियनले काम गर्नुपर्छ श्रमिकको हितमा, बगान बचाउनेमा। ट्रेड युनियनको कामै बगानलाई सुरक्षा गर्नु हो नि त। यो होइन कि उनीहरू मिटिङमा जाऊ, एसीमा बस, बात मार भने त्यो त जसले पनि गर्छ नि, त्यो गर्नु पठाएको होइन। बगानको हितमा कुरा राख, सुन्दैन छोड। यदि कम्पनीले भन्छ हामी चलाउँदैनौँ, नचलाऊ, तर किन चलाउँदैन बबिता? दार्जिलिङको चिया बगान चाहिँ चियाको चाहिँ वर्ल्डमा कुनै कम्पेरिजन छैन। यो जुन मकैबारी चलाउनु हुने राजा ब्यानर्जी, तपाईँलाई थाहा छ दार्जिलिङको चियाको चाहिँ कुनै कम्पेरिजन छैन होइन। उहाँले राम्रो राम्रो चिया बगान बनाएर लाख लाखमा बेच्नु चाहिँ उहाँको प्रयास हो त्यो है, कम्पेरिजन छैन। चाइनाबाट आउनु सक्छ, नेपालबाटै जानु सक्छ, त्यो सब देखाउने बहाना हो। यहाँको पहाडको जमिनलाई चाहिँ कसरी हडपेर यो यहाँको मानिसहरूलाई जो हो मूलवासीलाई चाहिँ कसरी डिस्प्लेस्ड गर्नुपर्ने हो, यो षड्यन्त्र चाहिँ कब सुरु भयो? झन् पुरा एक्युट रूपमा एकदम भन्दा 2019मा टी टुरिज्म बिल पास गरेर अब बगानलाई डिफङ्क देखाउँछ, यसलाई चलाउनु त साइडमा हामीले खोल्नु पर्यो एउटा बिजनेस, यहाँको लोकललाई चाहिँ अलिकति पनि गरी नखानु र यही सरकारप्रति र यो कमान बगान चलाउने कम्पनीमाथि नै हामी होस् र यहाँकोले चाहिँ ग्रोथ नगरोस् भन्ने ठुलो षड्यन्त्र हो यो चाहिँ। यसलाई साथ दिने हाम्रै व्यक्तिहरू हो, आवाज उठाउनु पऱ्यो नि त यहाँनिर प्लान्टेसन गरेर रिप्लान्टेसन, किनभने हरेक बगानमा आफ्नो आफ्नो एउटा प्लान्टेसन एरिया हुन्छ जहाँनिर स्याप्लिङहरू कटिङहरू राखेको हुन्छ, जसले चाहिँ जुन जुन जग्गामा जरा बुढो गाछ हुन्छ मरेकोलाई सार्छ। त्यो पहाडमा कतै भएको छैन न यहाँको मान्छेलाई उनीहरूले नाफा पनि खोज्छ, सब खोज्छ, अधिकार खोज्छ, तर जुन चिजलाई बढाउनु पर्ने यो व्यापारीहरू कम्पनीलाई पनि के भने उनीहरूको बिजनेसको इन्भेस्टमेन्ट चाहिन्छ। तर जब कुनै पनि बिजनेस गर्छ होइन बबिता, बिजनेस गर्छ 2 वर्ष 2.5 वर्ष त्यो बिजनेस स्ट्यान्ड गर्नु लाग्छ, हाम्रो सानोतिनो बिजनेस नै लाग्छ त्यत्रो भनेपछि करोडौँको बिजनेस गरेपछि त झन् कति टाइम लाग्ला, त्यही प्रिपरेसन आउनु पर्यो होइन, त्यही प्रिपरेसनमा अन्त यसलाई सुधार्नु कसरी? कम्पनी पक्षको पनि जिम्मेवार हो, किनभने उसले बिजनेस गर्यो नि त, यहाँको मान्छेलाई त अत्याचार गर्नु त उसले बिजनेस गरेको होइन नि त। उसले यहाँनिर अब उनीहरूको एउटा सोसल सर्कल होला, उनीहरूको त्यो धनीहरूको मेरो दार्जिलिङमा पनि चिया बगान छ भनेर देखाउनुको लागि एउटा धाक पिट्नुको लागि चलाएको होइन होला। यो कम्पनीलाई मेरो त्यो चाहिँ मेसेज हो, उनीहरूले पनि सुधार्नु पर्यो, त्यो बहिनीले पनि दुई करोड राखिदियो।
यसमा मलाई लाग्छ अब हाम्रो जुन चाहिँ व्यवस्था छ दिदी, यहाँनिर जुन भइरहेको छ, चिया बगान चलिरहेको छ, जुन व्यवस्थाले चलिरहेछ, यो अहिले जुन समस्याहरू छ त्यो चाहिँ अब हाम्रो एकदमै हामीले, मैले अघि नै भनिहालेँ, आज कराएर भोलि कराएर हुने होइन, यो एकदमै हामीले जराबाट नै यसको समस्याको समाधान, स्थायी
चढाबाट
खोज्नुपर्छ।
समाधान खोज्नुपर्छ। अनि जुन चाहिँ यहाँ व्यक्तिहरू बस्नुभएको छ, जस्तै ट्रेड युनियन म्यानेजमेन्ट होइन, जस्तै अब म्यानेजमेन्टमा त एउटा टी गार्डन म्यानेजर उहाँले एउटा डिग्री लिएर आउनुभएको हुन्छ है, जो हेड म्यानेजर हुन्छ उहाँले एउटा टी म्यानेजमेन्टको कोर्स गरेर डिग्री लियो। तर मलाई लाग्छ यो ट्रेड युनियनमा जो जो हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै असक्षम। उहाँहरूलाई थाहा छ कि त ट्रेड युनियन्स एक्ट 1926 होइन, त्यसको अनुसार त्यसको रुल्स एन्ड रेगुलेसन्स अनुसार उहाँहरूले के काम गर्दैछ त? उहाँहरू एकदम सक्षम छ त? उहाँहरूलाई थाहा छ त ट्रेड युनियन्स भनेको के हो? ट्रेड युनियन्स भनेको चाहिँ एउटा mediator between the workers and the management, अनि त्यसको डेफिनेसन उहाँहरूलाई थाहा छ त? अनि उहाँहरूलाई थाहा भएको भए त आजको दिनमा यस्तो हुँदैन थियो होला होइन। उहाँहरू त एकदमै चिया श्रमिकहरूको दुःख, चिया श्रमिकहरूको अहिले भइरहेको घटनाहरू लगेर उहाँहरूले म्यानेजमेन्टकोमा जानुहुन्थ्यो, डिफेन्ड गर्नुहुन्थ्यो नि त।
पक्का पक्का। प्रभाले पनि अघि भन्नुभयो कसरी चाहिँ होइन चिया बगानको मालिकबाट चाहिँ राजनीतिक दलले पैसा लिन्छ भनेर। जब कुनै राजनीतिक दलले पैसा लिएपछि त त्यो राजनीतिक दलको ट्रेड युनियनले त कसरी काम गर्ने हो? त्यो दललेबाट प्रभावित नहुने त सम्भावना नै छैन नि त। र कहीँ न कहीँ चाहिँ यो दलीय राजनीतिले चाहिँ चिया बगानलाई एउटा राजनीतिको अखाडा बनाइरहेको प्रमाण होइन पाइरहेको छौँ।
पक्का हो, पक्का हो।
एउटा कुरा चाहिँ ती सम्पूर्ण राजनीतिक दलबाट बनिएको होइन ट्रेड युनियनहरू चाहिँ एउटा नन पोलिटिकल ट्रेड युनियनमा परिणत भए होइन, कुनै त्यहाँबाट कुनै समाधान निस्कन सक्छ कि यदि राजनीतिक दलबाट अलग भएपछि उनीहरूको अस्तित्व सकिने हो कि के हो?
जग्गा पनि सकिन्छ, पक्का पक्का सकिन्छ। किन सकिन्छ भन्दा अहिले त श्रमिकहरूले उनीहरूको अलिअलि कुरा सुन्छ, दलमा छ र डरैले पनि मान्छ। उनीहरू यो दलबाट निस्क्यो भने उनीहरूको कुनै इन्डिपेन्डेन्ट एक्जिस्टेन्सै छैन, किनभने उनीहरूले त्यो प्रकारले कामै गर्नुभएको छैन। अब मान्छेमा चाहिँ यस्तो बनाएर राखेको छ हाम्रोहरूलाई चाहिँ आशे, हामीलाई सिस्टम परिवर्तन चाहिएको, तर त्यो नभएर चाहिँ हामीलाई चाहिँ आशे बनायो। अन्त ए फलाना पार्टीमा छ, फलाना पार्टीले केही काम गर्दैछ, हुनु चाहिँ केही पनि हुँदैन, त्यो काम पसेकोले मान्छेको जिन्दगी जान्छ, आश गरेकोले, तर गर्दैन, तर आशा देख्नु पनि छोड्दैन र आशा गर्नु पनि छोड्दैन। अन्त उहाँहरू त्यहाँबाट निस्केपछि त अब उहाँहरूको त अस्तित्वै जान्छ।
हामी आफ्नो कुरा मनाउनुको लागि सबैभन्दा पहिला चाहिँ कुन चाहिँलाई केलाई एउटा ताकतवर हतियार बनाउँछौँ भन्दाखेरि त्यो चाहिँ बन्द हो। र हिजो पनि हामीले भन्दै गरेको सुन्यौँ कतिपय नेतृत्वहरूले कि हामी चाहिँ प्रडक्सन रोक्नुपर्छ र त्यसपछि पनि भएन भने चाहिँ जेनरल स्ट्राइक कल गर्नुपर्छ भनेर भन्दै थिए। के यो जुन चाहिँ अहिले होइन बोनस मात्र एउटा समस्या होइन, सम्पूर्ण यो प्रोसेसमै एउटा समस्या भइरहेको छ अहिले होइन?
एकदमै हो,
चिया बगानको श्रमिकहरूले जति पनि अहिले भोग्दै आइरहेको छ त्यो सम्पूर्ण समस्याहरूको समाधान हुनैपर्छ नि त। के लाग्छ यो प्रडक्सन रोक्नु, बन्द कल गर्नु यो समस्याको समाधान हो?
एकदमै। यो जुन चाहिँ विरोध गर्ने तरिका जुन चाहिँ छ ट्रेड युनियन्सको, जस्तै हिजो मात्रै उहाँहरूले गर्नुभयो है, उहाँहरूले सुनाउनु भयो यो के भन्छ यसरी बन्द गर्नुपर्छ, प्रडक्सन रोक्नुपर्छ भनेर भन्नुभयो होइन। मलाई लाग्छ यो विरोध गर्ने तरिका होइन है, किनभने प्रडक्सन रोक्नु भनेको त जुन चाहिँ अहिले हाम्रो एउटा टी इन्डस्ट्री है, हाम्रो एउटा दार्जिलिङको हेरिटेज, त्यो एउटा गभर्मेन्टले हाम्रो यो कतै न कतै एउटा सिक इन्डस्ट्री भनेर घोषित गर्न चाहन्छ है। एभ्री इयर दार्जिलिङ टीलाई चाहिँ दार्जिलिङ टीको प्रडक्सन कम्ती देखाउँदै गइरहेको छ है, कम्ती देखाउँदै गइरहेको छ। अनि यसमा लाग्छ उहाँहरूले एउटा यस टी इन्डस्ट्रीलाई बदलेर एउटा हस्पिटालिटी इन्डस्ट्री है, एउटा टुरिज्ममा कन्भर्ट गर्नुको लागि उहाँहरूले चाहँदैछ। अनि ट्रेड युनियन्सहरूले अझै प्रडक्सन रोकेर विरोध गर्नु भनेको चाहिँ एउटा सरकारलाई लिस्नु लगाएको जस्तो मात्रै हो नि त होइन। उहाँहरूले त त्यही नै देखाउँदैछ नि त, एभ्री इयर प्रडक्सन नै रोक्नु भनेर देखाउँदैछ, ताकि दार्जिलिङ टीले चाहिँ हामीलाई प्रडक्ट दिएको छैन है, टीको एकदमै टी इन्डस्ट्री एकदमै सिक इन्डस्ट्री भएर गएको छ भनेर प्रडक्सन नै देखाएको छैन। अनि यो त विरोध गर्ने तरिका के उहाँहरूको यो सही हो र? उहाँहरूलाई यो थाहा हुनुपर्छ हामीले प्रडक्सन रोक्दाखेरि चाहिँ अझै हामीलाई नै घाटा, यो त सरकारलाई हामीले लिस्नु लगाएको जस्तो भयो नि त। जुन चाहिँ ट्रेड युनियनको जुन चाहिँ विरोध छ, एउटा प्रडक्सन रोक्ने है, एउटा बन्द गरेर श्रमिकहरूलाई बिचल्ली बनाउने, त्यो चाहिँ सरकारले चाहेको छ नि त।
केही चाहोस् त्यो खोजेको।
अच्छा,
किनभने यो बगानलाई त उनीहरूले टी टुरिज्ममा अलाइड बिजनेसमा कन्भर्ट गर्नु चाहेको छ नि त। अलाइड बिजनेस भनेको चाहिँ apart from the tea business they wanted to set up other business like hotel industries, many other business, farms, their boutique, tea shops, tea stores and all है, त्यो सबै उहाँहरूले चाहिएको छ। किनभने त्यहाँबाट त उहाँहरूलाई बेसी इन्कम रेभेन्यू जेनेरेट हुन्छ।
बेसी फाइदा छ।
अनि त्यसमा हाम्रो अस्तित्व के हुन्छ त? हाम्रो चिया बगान मास्यो भने हाम्रो अस्तित्व के हुन जान्छ?
है। हाम्रो दार्जिलिङको एउटा हाम्रो एउटा चिनारी हो है।
पक्का पनि।
हामी दार्जिलिङवासी चिया बगानसँगै जोडिएर बसेको छ, हाम्रो इतिहास छ। अनि यो कुरामा त हामीले एकदमै यस प्रकारको विरोधलाई हामी एकदम खण्डन गर्छौँ है। हामी मान्दैनौँ यस प्रकारको विरोध, यो चाहिँ सही विरोध होइन सरकारमाथि भनेर यति कुरा राख्न चाहन्छु।
विषय अच्छा।
होइन, यसमा एउटा थपिदिउँ, जुन चाहिँ बहिनीले भन्दैछ नि अब सिक इन्डस्ट्री है, टी टुरिज्मको बिल चाहिँ तपाईँहरू सबैले राम्रो पढ्यो भने त्यहाँ चाहिँ एउटा क्लज पनि छ जसमा चाहिँ tea and tourism go hand in hand. यदि त्यही टीले डिफङ्क्ट गर्छ भने टुरिज्म पनि एक्जिस्ट गर्दैन। तर यहाँ चाहिँ त्यो नभएकोले गर्दा टीलाई चाहिँ मासेर टुरिज्मलाई र टी प्लान्टेसन एरियामा त्यो कन्स्ट्रक्सन हुनु हुँदैन भनेको, तर कतिवटा बगानमा श्रमिकहरूले त्यहाँको मान्छेले नबुझ्दा टी बुस उखालेर बनाएको छ, बोल्नु सकेन है। र अर्को कुरा चाहिँ भन्दा अब म खालि भन्दा हामीले चाहिँ सत्ताधारी दललाई मात्रै दोष लाउँछौँ है बबिता, तर जति पनि राजनैतिक दलहरू छ इन्डाइरेक्टली नै सपोर्ट गरिरहेको छ टी टुरिज्म चल्नुपर्छ। किन भन्दा चाहिँ किन पुस गर्दैछ, त्यहाँ नेताहरू गएर सपोर्टमा त्यहाँको मान्छेहरूको ब्रेन वास गर्छन्, त्यो पार्टी त्यो दल त्यो मान्छेहरूले व्यक्तिगत रूपमा कमिसन पाउँदैछ। त्यो इन्डस्ट्रीहरूले त फ्युचरसम्म अब एकताल उनीहरूको बनेपछि त यो जुनी जुग जाने हो, त्यसको लागि त उनीहरूले 10 करोड 20 करोड 100 करोड पनि फ्याँकेको होला नि त। त्यो पाउनेहरूले त अभियसली यो टी टुरिज्मको सपोर्ट गर्छ। अस्ति एउटा बहिनी, यो चाहिँ लास्ट है बबिता, कञ्चन हिलको टाइममा भन्ने भए सुने हामीले कञ्चन हिल बोल्यौँ, मैले सुन्दा कञ्चन हिलमा चाहिँ टुरिज्म पनि हाम्रोले काम पाउनुपर्छ, यहाँनिर नर्सहरूको ट्रेनिङ जाँदा मद्दत गर्नु, त्यो सबै अग्री गरेको थियो। यो के बन्छल भन्नेसित भएको थियो नि कञ्चन भ्यू कि के पो त्यो बगानमा, तर त्यस्तो भएन।
कन्टिन्यू।
किनभने हाम्रो बिचमा कतिवटा नेताहरू पसिदिएर त्यसलाई पल्टाइदियो भने बेसी नेताहरूले गर्दा पनि यो सबै भएको हो। र यो जुन बन्दको विषयमा चाहिँ के भन्दाखेरि चाहिँ मेरो आफ्नै भ्यू छ होइन, अन्त त्यसमा चाहिँ अब राख्नै सक्छ, तर यसमा यसले चाहिँ कस्तो खालको प्रतिक्रिया जन्माउँछ त, त्यो प्रतिक्रिया जन्मिसकेपछि एउटा परिस्थिति आइसकेपछि त्यो परिस्थितिलाई यहाँको सबैजना हाम्रो श्रमिक, ट्रेड युनियन, यहाँको जो सत्ताधारी दलले योलाई दिनु सक्नेछ कि छैन। अनि अन्तिममा चाहिँ मेरोबाट चाहिँ के भन्दा दार्जिलिङको यो जुन चाहिँ चिया इन्डस्ट्री, हामी चाहिँ अब मान्छेहरू भन्छ नि हामी दार्जिलिङको हो भनेर चिनाउँछ बाहिरकोलाई, दार्जिलिङ टी भन्छ, त्यो पनि भन्नु त दुःखको कुरो हो मलाई चाहिँ। दार्जिलिङमा चियाबाट मात्रै नचिनियोस्, दार्जिलिङमा धेरै कुरो चिनियोस्। र दार्जिलिङको टी भनेर जब तपाईँहरू चिनाउनुहुन्छ त टी टिप्ने हातहरू र त्यो जीवन चाहिँ कस्तो छ त्यो पनि चिनाउनुहोस्, यसमा मात्रै नगर्नुहोस्। र यो चाहिँ सबसे पुरानो, जस्तो अब टोय ट्रेन हेरिटेज बनायो, टी इन्डस्ट्रीलाई पनि त दार्जिलिङको हेरिटेज बनाउँछ नि त, ब्रिटिसहरूको टाइममा खोलेकोलाई यसलाई हेरिटेज बनाएर यसलाई प्रोटेक्ट र प्रिजर्भ गरेर राखोस् र त्यो व्यवस्था चाहिँ यहाँको सबैले प्लेस गर्नुपर्छ। र यो व्यवस्थामा श्रमिकहरूको हितमा, पहाडको हितमा चाहिँ यो कुरो चाहिँ सरकारसम्म पुगेको हुनुपर्छ। र खालि जनतालाई चाहिँ इलेक्सनको टाइममा राजनैतिक मोहराको रूपमा नयुज गरेर, व्यक्तिगत हिरो हुनुको रूपमा युज नगरेर यसलाई चाहिँ लङ टर्म लामो एउटा परिणाम स्वरूप चाहिँ गर्यो भने पहाडको इन्डस्ट्रीलाई सरकारले नै अप्सन खोज्नु पर्यो। यदि यो नालायक कम्पनीहरूले चलाउनु सक्दैन र कृत्रिम आर्टिफिसियल लस देखाउँदैछ भने त्यो कम्पनीले छोडेर जाओस्, तर यसको समाधान चाहिँ यहाँको व्यक्तिहरूले र सरकारले लिनुपर्छ नि त। जिम्मेवारी सरकारले चाहिँ आफ्नो जब अब हाम्रो फन्डामेन्टल राइट्समा डिरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसीमा इक्वल अपर्च्युनिटी फर इम्प्लोइमेन्ट भनेर भनिसकेपछि त यो त गभर्मेन्टको दायित्व हो नि त, मानिसलाई चाहिँ equal opportunity for earning their livelihood भनेर चाहिँ मेरो यही नै छ बबिता आजको चाहिँ।
समस्या गम्भीर छ र आउने दिनमा पनि हामी यस विषयमा चर्चा गर्दै गरौँला र यो समयको निम्ति यहाँहरू दुवैजनालाई मैले विशेष धन्यवाद व्यक्त गरेँ।
Thank you Babita.
धन्यवाद।